2, 1, go!
Wow Gorkha. Hello everyone गाइजहरू, आज चाहिँ हामी भचेक सिरानी डाँडा घुम्नको लागि चाहिँ यहाँ आइसकेका छौँ भने यति बेला चाहिँ हामी अजिरकोटमा छौँ। अजिरकोट हामीले चाहिँ प्रस्थान गरिसक्यौँ होइन। मेरो साथमा मेरो प्यारो भाइ छन् होइन। हामी चाहिँ अब यो माथि जानुपर्ने हुन्छ आज पहिलोचोटि। त्यहाँ चाहिँ मन्दिरहरू छ होइन, एकदमै राम्रो घुम्न लायक ठाउँहरू छ। त्यहाँ घुम्नेछौँ। लालीगुराँसहरू पनि फुलिराखेको छ अरे, त्यहाँ पनि घुम्नेछौँ हामी। अनि त्यसपछि हामी फेरि यहाँ घुमिसकेपछि चाहिँ माथि सिरानी डाँडा पनि जानुपर्ने हुन्छ आज होइन। अनि सबै ठाउँ घुमेर सरर जानुपर्ने हुन्छ। ल ओके गाइजहरू, ल let's go. ल अब हामी एकैचोटि डाँडामा गएर भेट्नेछौँ है त। भयो।
फाइनली लालीगुराँस हामी यति बेला चाहिँ अजिरकोट गाउँपालिका छौँ। यहाँ देख्न सक्नुहुन्छ धार्मिक सम्पदा र संस्कृति हामी सबैको चिनारी अनि साझा सम्पत्ति हो। ओके, अजिरकोट गाउँपालिकाको यो चाहिँ कुरालाई हामीले पनि एकदमै मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामी फाइनली मैले चाहिँ लालीगुराँस टिपिसकेँ, भाइ पनि अगाडि। हेलो, लालीगुराँसको साथमा। ओके, धन्यवाद। हामी चाहिँ लालीगुराँस यति धेरै मनपर्छ होइन, सायद गाउँमै जन्मे गाउँमै हुर्केको भएर होला लालीगुराँस चाहिँ हाम्रो एकदमै फेभरेट हो होइन। यसको चाहिँ एउटा औषधि पनि हुन्छ है। तपाईँहरू यदि घाँटी दुखेको छ भने यसको रस खानुभयो भने एकदमै ठिक हुन्छ होइन। देख्न सक्नुहुन्छ हामी चाहिँ यति बेला अजिरकोट गाउँपालिकाको यो मन्दिर परिसर आइसकेका छौँ भने अब हामी फोटोहरू खिच्न पर्ने हुन्छ। अनि टक्क लाएर यहाँ चाहिँ घन्टी बजाउनु पर्ने हुन्छ है। ल, लालीगुराँस सहित घन्टी बजाएको छु मैले चाहिँ। ओके, हेलो एभ्रिवान गाइजहरू होइन, हामी चाहिँ फाइनली यो मन्दिर घुमेर पनि अब हामी तल लाग्दैछौँ साथीहरू भएको ठाउँमा। हामी चाहिँ फोटोसोटो खिच्यौँ, माथि मन्दिरतिर भिडियोहरू खिच्यौँ होइन। अनि भाइ अगाडि अगाडि, म पछि पछि दौडिँदैछु होइन। अनि फाइनली हाम्रो चाहिँ ल परिसकेको छ यहाँको लालीगुराँसहरूसँग। यहाँको चाहिँ यो हराभरा लालीगुराँसको चाहिँ जुन यो मन लोभ्याउने खालको चाहिँ दृश्य देख्दाखेरि हामीलाई चाहिँ यो ठाउँ नै नछोडौँ जस्तो लाग्छ। तर पनि हामी फर्किन पर्ने हुन्छ गोर्खा बजार होइन। अब चाहिँ अगाडि हाम्रो भाइहरू पनि आइसकेका छन् अघि नै। हामी चाहिँ अलिकति लेट भएको कारणले चाहिँ हामी अलिक ढिलो आइपुगेका हौँ र अब भाइहरूसँग पनि भेट्नेछौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ है त। हामी चाहिँ यति बेला चाहिँ माथि अजिरकोट डाँडा आइसकेर पनि यहाँ सबैजना भाइहरूसँग चाहिँ भेट भइसकेको छ। हेलो,
हेलो दाई, welcome to के अरे, welcome to Ajirkot. झन् चाहिँ welcome to channel.
Finally हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो कुशल बस्नेत भनेको चाहिँ होइन, अहिले गोर्खाको चाहिँ एकदमै टिकटक भाइरल हो होइन।
अनि
उहाँको चाहिँ मिलियन मिलियन चाहिँ भ्यू गएको छ।
त्यति साह्रो नभनौँ न त यार।
तर उहाँलाई पनि सपोर्ट गरिदिउँ होइन, उहाँको कुशल बस्नेतै छ। र मेरो चाहिँ प्रवीण भ्लगलाई पनि एकदम सबैजनाले माया गरिदिनु होला होइन।
दाईहरू ढिलो भयो नि आउन,
हामी अलिक थोरै ढिलो भयो, केही छैन। अगाडि कुशलको बाबा हुनुहुन्छ होइन।
केही छैन। हामी चाहिँ यहाँ टिकटकको लागि भिडियो सुट
अनि ल,
हामी चाहिँ आज टिकटक बनाउन आउँदैछौँ। मेरो बहिनी यता, मेरो बहिनी है, मेरो एकदम प्यारी बहिनी यता भिडियो बनाउन आइरहेको छ।
हजुर हजुर
आज अजिरकोटमा हामी फर्स्ट टाइम आएको होइन, तर यहाँको भ्यूहरू राम्रो रहेछ।
हजुर,
जे सुटिङ स्पट पनि राम्रो रहेछ यहाँको होइन।
एकदमै।
राम्रो छ मामा, यहाँ डेट स्पोट पनि राम्रो छ यहाँ।
डेट स्पट पनि मान्छे रहेछ फेरि।
एकचोटि भनिदिउँ न, सुटिङ एकचोटि भनिदिउँ त फेरि।
सुटिङ यताको साइड सुटिङ स्पोट राम्रो छ, यताको साइड चाहिँ डेट स्पोट राम्रो छ मामा।
सुटिङ स्पट पनि
के विचार हामफाल्नेहरू
यहाँबाट झरेपछि सर्लक्कै
तर यहाँ बार छ नि, अजिरकोट गाउँपालिकाले चाहिँ बार हालिदिएको छ, एकदमै राम्रो छ यो चाहिँ है।
एकदम राम्रो। बार हाल्दो के हो त,
तर
अब हामी अगाडि बढ्दैछौँ।
माथि चढेको छ नि
यसपालि होइन के अरे जुन हामीले ऊ गरेर आएको थियौँ क्या, के अरे
गाइजहरू होइन। अब क्यामेराम्यान चाहिँ म नै हो।
रियालिटी भर्सेस एक्सपेक्टेसन भयो क्या दाइ।
एकदमै है,
किनभने ओ लालीगुराँस यसपालि डढेलोले भ्याइदिएछ। ल हेर्नु त रुखभरि सुकेर
रुखहरू एकदम सुकेर माथि माथि थोरै रहेछ होइन, तर बाटो यताबाट आउने
छोरे ह माथि मन्दिर साइडतिर त डढेलोले नभेटातिर चाहिँ छ होइन। होइन भने चाहिँ जे सोचेर आएको त्यो चाहिँ भइएन क्या, जे भयो नि।
यो चाहिँ यो बाटोहरू ठ्याक्कै यो थोरै भत्किएको रहेछ, यसलाई पनि मर्मत सम्भार गर्नुपर्ने रहेछ है साथीहरू। ल ओके, हामी अगाडि बढ्दैछौँ होइन। हामी धेरै नै टोली छौँ एकदमै। हाम्रो क्यामेराम्यान हुनुहुन्छ हाम्रो अङ्कल होइन। ल एकदम बवाल सही है तपाईँले चाहिँ क्यामेराम्यान है, एकदम गिम्बलबाट चाहिँ खतरा भिडियो बनाउनुपर्छ मन्दिर गएर हामी। ल अनि
आज मन्दिर गएर मेरो
मान्छेहरू निन्द्रा पुऱ्याइसक्यो यहाँको फोटो खिच्न भिडियो खिच्न नपाएर
मान्छेहरू चाहिँ एकदम अल्छी, यस्तो मान्छेलाई भनिन्छ अल्छी होइन। ल हेरौँ त, ल हेरौँ त,
ब्याग कुरेर मात्र बसे अब।
के अरे अहिले चलेन दिमाग, न दिमाग छ न के छ, के टेन्सन नि छैन, के दिमाग छैन।
ल ओके, टेन्सन नै छैन, दिमाग नै छैन होइन। ओके गाइजहरू, ल हेलो गाइजहरू, हामीले चाहिँ यति बेला चाहिँ लालीगुराँसको फुलको थुङ्गाबाट चाहिँ गोर्खालीको नाम गोर्खा लेख्दैछौँ है त। पुरै लेखिसकेको छैन, हामीले चाहिँ लेख्दैछौँ। अहिले लेखिसकेपछि हामी तपाईँहरूलाई चाहिँ फुल्ली भिडियो देखाउनेछौँ है त। टक्क होइन, यो गेटमा चाहिँ यसरी सरासर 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 हिँडिरहेको थिएँ होइन। अनि मेरो भाइ चाहिँ यहाँ के गरिरहेछन् भनेको फाइनली लालीगुराँससँग चाहिँ लभ परेर यहाँ चाहिँ गोर्खा ल्याइसकेको रहेछन्। Thank you so much भाइलाई होइन। गोर्खाको चाहिँ जहाँ गए पनि गोर्खाको नाम चाहिँ नछोड्ने मेरो प्रिय भाइलाई चाहिँ एकदमै धेरै धेरै thank you so much. गोर्खाको नाम वाउ कति राम्रो हो, वीर गोर्खाली भनेको जहाँसुकै जाओस् होइन, गोर्खाको नाम चाहिँ हुनैपर्छ होइन। हामी चाहिँ अजिरकोट आएर पनि हामी गोर्खाको नामलाई कहिले पनि बिर्सिने छैनौँ फाइनल्ली होइन। अब हामी अगाडि बढ्नुपर्ने हुन्छ के कसो
एकदम दामी दाइ अब है। अब चाहिँ हामी कता कता जाने हो?
दामी। अनि दाइको च्यानललाई के भन्न चाहन्छौ तिमी?
दाइको च्यानलमा चाहिँ सबैले लाइक कमेन्ट गरिदिनु होला, सबैले हेरिदिनु पऱ्यो है। अनि सब्सक्राइब गरेर ट्याक्क लाएर बेल आइकन बटन छ, ट्याक्क लाएर अलमा गएर खिचिदिनु होला सबैले। अनि यो भिडियो हेरेर एकदम रमाइदिनु होला, त्यसको लागि धन्यवाद।
ओके ओके, भाइको पनि देवेन्द्र नेपाली ब्लग छ होइन, देवेन्द्र के छ, देवेन्द्र नेपाली नै छ।
देवेन्द्र नेपाली छ।
भाइको च्यानलमा पनि मेरो जति पनि साथी हुनुहुन्छ भाइको च्यानलमा पनि गएर एकचोटि भिजिट गरिदिनु होला होइन। तपाईँहरूको सानो सहयोग सानो मायाले चाहिँ भाइलाई एकदमै भिडियो बनाउने उत्साह, एकदम भिडियो बनाउने चाहिँ हुन्छ नि त, एउटा चाहिँ के भन्छ होइन, उत्साह चाहिँ एकदमै जबेर आउँछ होइन। अनि त्यही हो नि त गाइजहरू, हामी यहाँ छौँ। यो चाहिँ जुन यो ठाउँ अजिरकोट, अजिरकोट एउटा यस्तो ठाउँ हो जुन चाहिँ यहाँ चाहिँ अजिरकोट, सिरानचोक होइन, सिरान डाँडा, जुन धेरै ठाउँहरू घुम्ने ठाउँहरू छ। हामी चाहिँ घुम्दै घुम्दै आज अजिरकोट डाँडामा छ।
गोर्खा लेख्छ।
ल सो अलराइट गाइज, हामी चाहिँ यति बेला हामी कहाँ छौँ भने ठ्याक्कै यो सार्वजनिक शौचालयमा छौँ।
सो हामी भच्चेक छौँ, भच्चेक।
हामी चाहिँ यो देख्न सक्नुहुन्छ, यो अगाडिको चाहिँ बचेक बजार। साथीहरू चाहिँ उतापट्टिबाट बाइक माथि नै लगेको कारणले चाहिँ साथीहरू चाहिँ झरिसक्यो भने हामी चाहिँ बाइक यहीँ तल छ होइन। अनि यो देखिएको चाहिँ एकदमै सुन्दर नगरी बचेक बजार अजिरकोट गाउँपालिका भनेर एकदमै चिनिन्छ हामीले। एकदमै राम्रो छ बाटो, सबै पिच छ। अब हामी चाहिँ माथि सिरान डाँडा भन्ने ठाउँ जाँदैछौँ। यो देखिएको चाहिँ माथि सिरान डाँडा हो, देख्न सक्नुहुन्छ नम्की सिरान डाँडा। हामी नम्की हुँदै सिरान डाँडा पुग्नेछौँ। एकदमै रमाइलो छ है यो ठाउँ। तपाईँहरू पनि यदि घुम्न आउनुहुन्छ भने चाहिँ यहाँ अजिरकोटको माथि डाँडा मन्दिर, अनि त्यसपछि बचेक बजार, अनि चाहिँ तपाईँहरू सिरान डाँडा होइन नम्की घुम्न सक्नुहुनेछ है। माथि पनि चिया बगानहरू छ, हामी त्यहाँ गएर पनि भिडियो देखाउनेछ है तपाईँहरूलाई। एकदमै प्रख्यात ठाउँ।
एकदम रमणीय, एकदम रमाइलो भएर म आइरहेको छु अजिरकोट ठाउँ होइन।
अनि एकचोटि फेरि भनिदेऊ।
यो अजिरकोट भन्ने ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, सबैजनाले भिजिट गरिदिनु होला।
अनि सबैजनाले युट्युब च्यानलमा पनि भिजिट गरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन भन्न चाहन्छु। त्यही हो, हजुरहरूको मायाले पनि हामी एकदमै धेरै चाहिँ भिडियो बनाऊँ बनाऊँ होइन, धेरै ठाउँहरू अवलोकन गरेर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। सो त्यही हो गाइजहरू है। एकैचोटि हामी चाहिँ बचेक हुँदै नम्की अनि त्यसपछि अझै सिरान डाँडा पुगिनेछ। त्यसपछि तपाईँहरूलाई त्यहाँ गएर देखाउनेछौँ है, त्यहाँको भ्यू कस्तो छ, त्यहाँको ठाउँ अवलोकन गरेर तपाईँहरूलाई देखाउनेछौँ। फुल्ली भिडियो हेर्नु होला है त। ओके गाइजहरू ल।
हामी चाहिँ आइपुग्यो फाइनल्ली।
फाइनली हामी चाहिँ सिरानी डाँडा आइसकेका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सल्लाहको रुखहरू चाहिँ यस्तो बवाल छ है सिरानी डाँडा। ल है हामी सब आइसकेका छौँ है, सब आइसकेका छौँ हाम्रो सब।
उडाउनलाई पनि यो यसको भुत्लाहरू उडाउनलाई सजिलो छ है।
ल मन्जित भाइ पनि आइसकेका छन्। के छ तिम्रो यात्रा कस्तो भयो भच्चेकबाट यहाँसम्मको?
एक्सन गरौँ न सानो के।
ल राजेन्द्र के छ त नि, ठिक छ नि होइन?
एकदम बबाल रमाइलो
ल ओके, हामी
आजको हाम्रो मेन के अरे गेस्ट हाम्रो पाहुना हाम्रो चेलीबेटी
हाम्रो आजको मिस चेलीबेटी पाहुना होइन, उहाँलाई चाहिँ सम्मानसहित हामीले फुलमालाले स्वागत गर्नुपर्ने हुन्छ। ल राजेन्द्र जाँदैछन् है अगाडि।
राजेन्द्र जाँदैछ।
ल राजेन्द्र
अनि हजुरलाई कस्तो लागेको छ त अनि यसो घुम्नु?
यता हेरेर भनिदिनु न है प्लिज।
कतिको रमाइलो भयो? धेरै रमाइलो भयो, धेरै नै धेरै चाहिँ भएको छैन,
धेरै नै भयो के साँच्चै।
साँच्ची हो नि। अब झुकाएर त होइन, फेरि पछि गएर अब फेरि अब रमाइलो भएन जस्तो त भएन।
ल एकदमै रमाइलो भएको छ अरे उहाँलाई चाहिँ।
ल उहाँ चाहिँ फेरि हाम्रो यहाँको एउटा फिल्म सुटिङ भएको उहाँको नाम के
हजुरको नाम पनि भनिदिनुहोस् न है।
मनिता गुरुङ।
मनिता गुरुङ।
मनिका गुरुङ। हाम्रो फुलमाया हो तर फिल्ममा चाहिँ हिरो नि फुलकुमारी।
ओके, आज चाहिँ हामीले केही सर्ट भिडियोहरू केही सुटिङहरू गर्नको लागि चाहिँ उहाँलाई हामीले निमन्त्रणा गरेर चाहिँ उहाँ हाम्रो सामु हुनुहुन्छ। हामी धेरैजना साथीहरू हुनुहुन्छ। यति बेला चाहिँ हामीसँग धेरै साथीहरू हुनुहुन्छ। बाइक पनि अगाडि आइसकेको छ है टक्क होइन।
लगभग अब हामी चाहिँ अब लास्टै यो अब लास्ट पोइन्ट हो। अब यति भ्या यहाँ अब दुई चारवटा उ गरेर अनि त्यहाँबाट हामी जान्छौँ। अब त्यहाँबाट नि खाजासाजा खाएर अनि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ।
गुड, हामी गोर्खा फर्किनेछौँ। ओके गाइजहरू, एकछिनमा देखाउनेछु होइन, एकछिनमा देखाउनेछु तपाईँहरूलाई। अनि चाहिँ हामी यहाँ भिडियो सुटिङ अनि त्यसपछि फोटोसुट गर्नेछौँ होइन। क्यामेराहरू अगाडि छ, बाहिर यता छन् सबैजना साथीहरू। उहाँहरू पनि घुम्न आउनुभएको, उहाँहरू पनि एकदमै यहाँ चाहिँ इन्जोय गर्दै हुनुहुन्छ है, एकदमै रमाउँदै हुनुहुन्छ सिरानी डाँडा आएर। हामी पनि रमाउँदैछौँ एकछिनमा है त। गाइजहरू हाम्रो चाहिँ एक घन्टाको वेटपछि खाजा आइपुग्यो है फाइनली है। एक घन्टाको वेटपछि खाजा आइपुग्यो। हामी चाहिँ देवेन्द्रलाई चाहिँ भिडियो बनाउँछु भनेको होइन, एकदम भोक लागेको रहेछ नि त। अनि चाहिँ खाना चाउमिन खाँदैछन् होइन, मेरो पनि आइसकेको छ। यता मन्जितको, यता साथीहरू हुनुहुन्छ सबैजना। ओके, अब म पनि एकदम फास्ट चाउमिन खाएर अनि गोर्खा टाप फर्किँदैछ है। ओके ल,
गाइस होइन, हामी चाहिँ सिरान डाँडाबाट अब फर्किसकेका छौँ। दुईवटा बाइक अगाडि गइसकेको छ है। अब चाहिँ अब दुई चार शब्द अब दाइको मुखबाट।
hello everyone, so all right guys, हामी चाहिँ यति बेला अब भच्चेकबाट चाहिँ हामी फर्किसकेका छौँ। भच्चेक सिरानी डाँडा घुम्दै यति बेला चिप्लेटी बजार आइसकेका छौँ। अब चिप्लेटी बजारबाट चाहिँ दुईवटा बाइक गइसकेको छ। हामी यो तिनवटा बाइक चाहिँ अब हामी निरन्तर जानेछौँ बिस्तारै होइन। सेफ राइड केटा हो सबैजना